अनि साथीहरू, no money no honey, power of money, I have no money no honey. बगिरहेको फेरि हेर्दा साथीले खतरा काम हानिदिरहेको, कस्तो राम्रो देखियो म, डेन्जर राम्रो देखियो है आज त म।
हेलो युट्युब फ्यामिली, के छ साथीहरू? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म बैदम चौकी हुँदै सरर अगाडि बढियो। पुरा फेस्टिभलको बोर्ड सोर्ड गेट सेट सब रेडी बनाएर राखेको रहेछ। तामझाम झिलिमिली सिलिमिली सब हालेर राखेको रहेछ साथीहरू। खतरा दामी बवाल पारामा म चाहिँ लेकनिर हिँडेको। आज चाहिँ मेरी क्रिसमस हो कि मेरी क्रिसमस के छ, त्यही भएर त्यहाँको माहौल के कस्तो छ है त साथीहरू, तपाईँहरूलाई देखाउनको लागि भए पनि म 4 बजे उठेर गएको छु साथीहरू। 4 बजे नै दिउँसो 4 बजे, रातिको 6 बजे जस्तो मात्रै भइसक्न लागिसक्यो साथीहरू। ट्याक्क लाएर म जाँदैछु खोक्का पारामा। बाटोहरू पनि प्याक भइसक्यो साथीहरू। वहाँ पुग्नको लागि मलाई बैदमबाट वहाँ पुग्नको लागि आधा घन्टा लाग्यो साथी। लेक पुग्नलाई डेन्जर आधा घन्टा लाग्यो। यस्तो जाम थियो, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् तपाईँहरू पनि कस्तो जाम थियो भन्ने कुरो। जाम पनि डेन्जरै जाम थियो। झिलिमिली सिलिमिली सब दामी तरिकाले बबाल पारामा बनाएको रहेछ। मान्छेहरू सरर गइरहेको थिए, सबजना लेकमा गएर बस्ने अरे। तपाईँहरूले देख्न क्यार्नुभयो साथीहरू, त्यहाँ बैदममा चाहिँ सब स्टेजहरू बनाउन रेडी गरिसकेको छ। यतापट्टि सब स्टलहरू के के हो सब बनाइसकेको छ साथीहरू। न्यु इयर अपकमिङ साथीहरू, को को आउनुहुन्छ न्यु इयरमा? हाम्रो नभए पनि डेन्जर तरिकाले मनाउँछन् तर पोखरामा चाहिँ होइन। त्यही तपाईँहरू नै आउनुहुन्छ होला, आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाउनुहोस्। के गर्ने अब, यस्तै छ खोक्का पारामा रमाइलो गरिदिनुहोस्। यस्तो दामी झिलिमिली बनाएर पुरै। अब लेकनिर गएर लेक साइडमा साथीहरूको रेस्टुरेन्टमा गएर त्यहाँ अब के कसो हुन्छ, कस्तो दामी हुन्छ हेर्दै जानुहुन्छ साथीहरू। ल किप वाचिङ साथीहरू, किप वाचिङ। म चाहिँ सरर जाँदैछु है त साथीहरू।
ए आमा, चारजना नि बोकेर हिँडेको भने, पाँचजना नि बोकेर हिँड्यो भने नेपाल नियम कानुन कहाँ गयो? हामीलाई त डर लाउँछ नि। यो त लेफ्ट साइडै पुग्यो क्या। स्टोरेज यस्तो त छैन होइन। अब यस्तै हो क्या, अब यस्तो जाम हुन्छ नि, यस्तो जाम हुन्छ नि। अब आजबाट सुरु भयो, अब लेक साइडमा जाम हुनलाई आजबाट सुरु भयो। के के हो, के के हो जाममा गाह्रो छ साथीहरू, गाह्रो छ। यस्तो ट्राफिकमा साधन चलाउँदा बी केयरफुल प्लिज। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने अभियानका साथ म अगाडि बढ्दैछु। जसै गर्नु पऱ्यो नि, आफू नि बच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो नि साथीहरू। यहाँ सेन्टा क्लस देखिन्न नि त आज त, आजै नदेखिने सेन्टा क्लस हो कि के अरे? त्यही होइन साथीहरू, कमेन्ट अन बिलो। यताबाट आएर झन् भेजा भयो। डेन्जर भिड रहेछ यताबाट त यार झन्। ए पानी निकाल्न आएर चाहिँ यहाँ भिड लाग्यो आजलाई। भिड त फेरि डेन्जरै भिड, भिड कहिले सुनसान हुन्छ लेक साइड, कहिले फेरि खुट्टो हाल्ने ठाउँ हुन्न यहाँ। ए आमा, कसो गरी कटाउँ मैले। यता हेर न यता, ए धराने, धराने छ है साथीहरू, त्यहाँ धराने बङ्गो काटेर ए खतरा हुने रहेछ क्या हो। ठिक छ, ठिक छ। ए आमा, क्रिसमसमै मान्छेहरू यति धेरै आउँछ, अनि त्यो विदेशी न्यु इयरमा झन् कति आउँछ यार। ए आमा नि, हाम्रो नेपाली न्यु इयरमा फेरि हुन्न मासला। नेपाली न्यु इयर त्यस्तो महत्त्व नहुने अरे, नेपाल आमाको त्यति महत्त्व छैन अरे होइन। तर इङ्ग्लिस न्यु इयरको चाहिँ त्यस्तो महत्त्व क्या। 27औँ फेस्टिभल यहाँ हुँ। अहिले अब हेरिन्छ नेपाली न्यु इयरमा नि कस्तो गर्दो रहेछ हेर्नु पऱ्यो क्या। मैले सुनेको मात्र हो होइन, राम्रो हुन्न, नेपाली न्यु इयरमा त्यस्तो खासै हुन्न भन्ने सुनेको मात्रै हो, तर अहिले चाहिँ हेर्न पर्छ कस्तो हुँदो रहेछ त नेपाली न्यु इयर। अङ्ग्रेजी न्यु इयर त मनाउँछन्, अङ्ग्रेजी न्यु इयर मनाउँछन्, नेपाली कस्तो हुन्छ भन्ने कुरा हो। सोधा हो भने यो सोल्टी यस्तो हुन्छ कि अब बचेर हिँड्नुपर्ने हुन्छ यार। कता कता मोड्छन्, जहाँ पनि राखिदिएछन् ट्राफिकहरू, ढुक्क हिँडिदिएछन्। हुन त कता कता हेर्ने ट्राफिकले नि यार, यता यता हेऱ्यो उता हेऱ्यो, ए पोखरा जताततै हेऱ्यो हेऱ्यो हेऱ्यो, लास्टमा गएर आफ्नै आफ्नै अस्तव्यस्त, आफै अस्तव्यस्त भएपछि गर्ने त गर्ने के? जेब्रा क्रसिङ यहाँ मान्छेहरू त्यहाँबाट बाटो काट्छ, यस्तो यस्तो छ क्या अब। I am waiting for Lakeside. ए मेरा बा, what a big city. केटा जहाँ पनि रोकिदिने कि फेरि साधनहरू यार, यो आमा रोकिदियो ह, पानी रोकिदियो ह, तरकारी रोकिदियो ह। लास्ट गाह्रो नियम कानुन त ध्वस्तै भइसक्यो यार नेपालको त यार। यो नियम कानुनलाई अब फेरि ठाउँमा लिएर आउनलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो? त्यो गाडी रोकिदिइरहेछ कि त्यहाँ, के को गाडी छ नि त फेरि? डेन्जर दिमाग लगाएर चलाउनु पर्ने यार। यो आमा यस्तो घुम्छ यस्तो घुम्छ यार। ए बाबा, अब बेलुका हुन्छ होला क्या अझै फेस्टिभल भनेछन् के भनेछन्, बेलुका कन्सर्ट होला। आमामा कन्सर्ट हिजो नि कन्सर्ट थियो अरे होइन, नेपथ्य र नेपथ्यका दाजुभाइको 1500 रुपियाँ टिकट, कति सस्तो हो, 1500 रुपियाँ टिकट। आमामामामा 1500को तेल हाल्ने भने त मलाई त एक महिनालाई पुग्छ यार। Right. Oh my god, oh my god, oh my god. साथीहरू अझ हामी ठाउँमा पुगेको छैनौँ यार, साथीको रेस्टुरेन्ट पुग्न यार अझ यार, साथीको रेस्टुरेन्ट अझै पनि आइपुगेको छैन यार। तर यार आज त स्याङ्जै गयो जति भयो त यार, गौतमबाट आउँदा त स्याङ्जा पुग्यो भन्दा पनि धेरै टाइम लाग्यो जस्तो माने मैले त यार। ए बाबा हो साथीहरू डेन्जर बिजी होला नि केटाहरू फेरि रेस्टुरेन्टतिर। अब एकछिन गइन्छ, एकछिन गएर ट्याक्क अब त्यहाँ मेसो मेलो के कस्तो छ त्यहाँको मेसो मेलो हेरिन्छ। यी म्युजिक ब्यान्डहरू बेलुकाको लागि कन्सर्टको लागि कन्सर्टै कन्सर्ट, नो पार्किङमा नि राखिएको यार साधन यार। ए अनि लिएर जान्छ अनि फेरि तिरैरहला गर्छ फेरि छोरीहरू। नो पार्किङ भनिसकेपछि त नपर्नु नि त अनि राख्न भएन नि त नो पार्किङमा। नो पार्किङ भनेको नो पार्किङ हो साथीहरू, पार्क गर्नै मिलेन क्या त्यहाँ, बुझौँ न यार। त्यही भएर मैले कहिल्यै पनि नो पार्किङमा त लिएर जान्छु बरु नो पार्किङमा त राख्ने। अह नेभर, अह नो नेभर भन्छ नि अङ्ग्रेजीमा। अह राख्दिनँ, गर्दिनँ। नेभर। होइन मैले एउटा कम्पनी खोल्न पर्छ क्या हो, टिचिङ खोल्न पर्छ जस्तो एउटा यार। मास्टर हान्नु बेलाको मान्छे हुन्छ नि यार गफ लगाउनमा होइन, त्यही भएर चाहिँ अब एउटा टिचिङ खोल्नु पर्ने भयो कि। अब यहाँ फेरि भित्र फन पार्कभित्र छिर्न दियो कि दिएन भन्ने कुरा हो। दिन त दिनु भयो रहेछ सरहरूले, लिइहाल्छु म त त्यसो भए। ए कहाँ हो त नि राख्ने, कहाँ हो राख्ने बेग्स? निकाल्न नि पऱ्यो फेरि होइन। तिमी झर त, म राख्छु। ल साथीहरू ट्याक्क लगाएर फन पार्कभित्र छिरिसकेको छौँ। फन पार्कको यस्तो दामी बवाल छ फन पार्कभित्र यार। ओहो हिजो त यस्तो त केही पनि थिएन त यार, हिजो अस्ति त यार धेरै कुराहरू ल्याइसक्यो त यार आज यार। ल अब साथीको रेस्टुरेन्टतिर जानुपर्ने हुन्छ। ओए माटो ल चिकन पिज्जा। ओ दोस्त एक्लै रहेछन्।
ल फन पार्कभित्र आइसक्यौँ हामी चाहिँ। साथीले खतरा काम हानिदिइरहन्। कस्तो राम्रो देखियो म, डेन्जर राम्रो देखियो है आज त म फन पार्कभित्र त। ए यस्तो दामी रमाइलो रहेछ कि अब के भन्ने है, के हो आज, त्यही भएर यस्तो रमाइलो रहेछ। डेन्जर साथी डेन्जर बिजी भने आज, डेन्जर बिजी भने डेन्जर। ल साथीहरू, लेक साइडको यस्तो दामी छ आज है। लेक साइडको माहौल तातिसकेछ आज च्याप्प लाएर। ओ my God, nice view साथीहरू, नाइस भ्यू, दामी देखियो यो यार। ओए टाढा टाढा रमाइलो भयो, कता देखियो होला, डेन्जर रमाइलो है। तर आज चाहिँ डेन्जर भरियो लेक साइड, लेकको साइड के गर्नु होइन, बगिरहेको फेरि हेर्दा हेर्दा मान्छे त फेरि के छ साथीहरू, दामी रमाइलो भइरह भाइ, खतरा रमाइलो भयो। यो केटाहरू आएपछि झन् रमाइलो हुन्छ अहिले। अब कतिखेर आउँछन् केटाहरू भन्ने कुरा हो, तर खतरा रमाइलो भइरह। Wow nice. झोक्यो होला है फेरि तिमी क्यामराम्यान, ढुक्क भएर हिँड्नु पऱ्यो फेरि। ह्यान्डसम देखियो म, लास्ट ह्यान्डसम देखियो, खतरा ह्यान्डसम देखियो हो कि छैन र म ढुक्क हो होइन। ओए हेर त रथ रहेछ यार त्यहाँ त यार। साथीहरू यहाँ क्याटवाल्कनिर चाहिँ रथ रहेछ। यो त ओपन हाउस भनेको होइन, ओपन हाउस हो क्या? अँ ओपन हाउस, ओपन हाउसमा रथ है साथीहरू, दामी। ओए बवाल छ साथीहरू, दामी नाइस। खोकी छ है खोकी, पछाडि पछाडि एक सेकेन्ड एक सेकेन्ड, रमाइलो भइरहेको छ, यस्तो दामी भइरहेको रहेछ यार। आमा। कस्तो राम्रो मान्छे देखिएको यार म यार, दामी हो। ल साथीहरू लेक साइडतिर है, आमामामा कस्तो बवाल देखिएको होला यार। खोकिज देख्यो यार, खोकिज। ह्यान्डसम त मै हो क्या, तर साथीहरू डेन्जर रमाइलो छ यार। अब बिस्तारै बिस्तारै लेक साइड भरिदिएछ, डेन्जर भरिएछ साथीहरू, डेन्जर डेन्जर भरिएछ भने जस्तो कि डेन्जर। दामी भ्यू देखिरह, तिमीले भिडियो बनाउँदै आऊ है, ढुक्क है। ए देखियो, खतरा देखियो होला है म। ल साथीहरू, ल झुला झुला सुला, ए झुला चलिरह डेन्जर, डुगा चल्दैछ है त, डुङ्गा चल्नलाई तर्खर भइरह डुगा। यतातिर यस्तो दामी बल छ, यतातिर पिङ चलिरह साथीहरू, डेन्जर रमाइरहन् मान्छेहरू। आमामामा झुला चलिरह यार। लौ त ल झुला चलिरह साथीहरू, ट्याक्क लाएर डेन्जर रमाइलो भइरह। हामी नि पिङ खेल्न हुन्थ्यो तर अस्ति खेलेर गइसक्यो, दिनदिनै खेल्ने कुरो भएन फेरि होइन। पैसो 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 साथीहरू, पैसो पैसो, गाह्रो छ यार, गाह्रो छ, दिनदिनै खेल्न नआउने है, नत्र खेल्दिनँ हुन्थ्यो यार। म त फर्केँ, त्यतातिर म जान सकिनँ, डेन्जर भिड रहेछ साथीहरू। बिस्तारै बिस्तारै जानु हुन्थ्यो, तर त्यता गएपछि खेल्न मन लाग्छ, खेल्न पऱ्यो फेरि। गाह्रो छ नि साथीहरू। No money no honey, power of money, I have no money no honey, I am going, bye bye.